नमस्ते, शुभ प्रभात। मेरो बोलीलाई क्लियर सुनिरहनु भएको छ। सर्वप्रथम त यो सभामा उपस्थित हुनुहुने तपाईँ सम्पूर्णलाई मैले पदीय हिसाबले, सामाजिक हिसाबले, राजनीतिक हिसाबले, पत्रकारिताको हिसाबले, धर्मको हिसाबले सबै क्षेत्रलाई एकमुष्ट रूपमा स्वागत सम्मान गर्न चाहन्छु। मानवीय एकताको एउटै धरोहर जीवनचक्र समाज हाम्रो साझा प्यारो घर। मानवले मानव भई बाँच्न सिकाउँछ, संसारलाई सफा सुन्दर पार्न सिकाउँछ, दुर्घटना र दैविक प्रकोपबाट बचाउँदै, रक्तदान महादानतर्फ खटाउँदै, कर्मयोगी धर्मयोगी बन्न सिकाउने, मानिसको जीवनलाई सही मार्ग ल्याउने विश्व मानव समाजको एउटै धरोहर लागौँ सबै मानव जीवन तारौँ धरोहर। यो सातौँ साधारण सभा स्थापना दिवसको अवसरमा हाम्रो निमन्त्रणा फेसबुक, मेसेन्जर, वाट्सएप, इमेल र फोनको माध्यमबाट उपस्थित भइदिनुहुने तपाईँ सम्पूर्णलाई जीवनचक्रमय न्यानो अभिवादन टक्र्याउन चाहन्छु। सर्वप्रथम त म यो धरती मातालाई कसम खाएर जीवनलाई अरूलाई परिवर्तन गराउने भन्दा पनि आफू परिवर्तन हुने कुरामा सदैव लाग्नेछु र यहाँहरूलाई मैले कहीँ सडकमा भेट्दा, कहीँ बाटामा भेट्दा अथवा जुनसुकै छलफलमा भेट्दा मैले यो सातौँ साधारण सभामा भन्नै पर्छ, धेरै मानिसहरूलाई पछाडिको समय चिडिआएको छु, त्यो महसुस गरेको छु। एकजना दुई दिन अगाडि पनि एकजना मित्रले तपाईँसँग हिँड्दै गर्दा मैले फालेको चक्लेटको खोल तपाईँले टिप्दिँदा मेरो चरित्र हत्या भएको छ भन्नुभएको छ। मलाई दुःख लागेको छ र सर्वप्रथम मलाई जन्म दिनुहुने मेरा बाबा मम्मीप्रति म विशेष धन्यवाद दिन चाहन्छु, जसले यो समाजमा मलाई जन्माइदिनु भयो। तर मैले अरूलाई परिवर्तन गराउन खोजेको होइन, म आफू परिवर्तन गर्न खोजेको हुँ। त्यस कारणले यहाँहरू सबैलाई फेरि पनि मलाई त यो बोल्दै जाँदा कहिलेकाहीँ रुन पनि मन लाग्छ, फेरि पनि म आफू परिवर्तन हुने कुरामा म निरन्तर लाग्नेछु र जसले मलाई त पागल होस्, त खाते होस्, तैँले तेरा कामहरू ठिक छैनन् भनेर भन्नुभएको छ, सबैभन्दा उहाँहरूलाई उच्च सम्मान व्यक्त गर्दै मेरो प्रतिवेदन वाचन गर्ने यहाँहरूसँग अनुमति चाहन्छु। मेरो जिम्मेवारी म पुरा गर्छु। परिवर्तन आफूबाट सुरु गरौँ। जीवनचक्र समाज नेपाल सातौँ स्थापना दिवस तथा वार्षिक साधारण सभाका प्रमुख अतिथि आदरणीय युवा नेता, हामीलाई यो संस्था स्थापनादेखि अहिलेसम्म कुनै पनि यो संस्थाको कार्यक्रममा तपाईँहरू जस्तो संस्थालाई हामीले किन सिफारिस रकम लिने, बरु हामी उल्टै सहयोग गर्नुपर्ने संस्था हो भनेर हामीलाई हरपल सहयोग गर्नुहुने युवा नेता धर्मप्रसाद दाहाल दिपेश जो युवा हुनुहुन्छ र दमकलाई थप अगाडि ऊर्जावान समय बिताउनुहुनेछ, उहाँलाई आज हामीले प्रमुख अतिथि बनाएका छौँ। यस सभाका प्रमुख अतिथिज्यू अक्षय कोषदाता, संस्थाका रूही अभियन्ता, महानुभावहरू, जनप्रतिनिधि, सुरक्षाकर्मी, राष्ट्र सेवक कर्मचारी, सहयोगी, शुभेच्छुकजीहरू, संस्थाका हरेक गतिविधिलाई सञ्चार माध्यमबाट सम्प्रेषण गर्ने हुने पत्रकारज्यूहरू, आफ्नो व्यस्त समयलाई पनि थाँती राखी संस्थालाई अगाडि बढाउने संस्थाका कार्य समिति, पदाधिकारी, संस्थाका सल्लाहकार तथा मार्गदर्शनका लागि बाटो देखाउनुहुने सम्पूर्ण अतिथि संस्थाका परिवारजनमा न्यानो जीवन चक्रमय अभिवादन व्यक्त गर्न चाहन्छु। मेरो जिम्मेवारी म पुरा गर्छु। परिवर्तन आफूबाट सुरु गरौँ। जीवन सिक्ने र सिकाउने एउटा प्रक्रिया हो भन्ने मेरो बुझाइरहेको कुरा अवगत गराउन चाहन्छु। जीवन चक्र समाज लाइफ साइकल सोसाइटी एक सामाजिक जनचेतनामूलक सन्देश प्रवाह गर्ने संस्था हो। कोही संस्थाभन्दा माथि हुँदैन, जहिले पनि संस्थाको छानामुनि हामी रहन्छौँ भन्ने कुरा स्पष्ट पार्न चाहन्छु। 2071 साल माघ 20 गते मेरो मनमा उब्जेको कुरा संस्थामा परिणत भई मानव अध्ययन गरी 2075 5 महिना 4 गते जिल्ला प्रशासन कार्यालय झापाबाट दर्ता भई आज सातौँ साधारण सभा सम्पन्न गर्न सफल भइरहेका छौँ। यस संस्थालाई यहाँसम्म पुर्याउनुहुने संस्थापक टिमका सदस्यप्रति सम्मान व्यक्त गर्न चाहन्छु। संस्थाका संस्थापक कोषाध्यक्ष भवानी पाण्डेप्रति श्रद्धासुमन अर्पण गर्दछु। साथै वरिष्ठ लोकगायक तथा संस्थाद्वारा सम्मानित व्यक्तित्व स्वर्गीय गोपी जोशी ज्यूप्रति श्रद्धासुमन अर्पण गर्दछु। वर्तमान अवस्थामा हेर्ने हो भने समाज विचलित अनुशासनहीन अवस्थाबाट गुज्रिरहेको महसुस गरेको छु। मेरो चेतनाको स्तर -0मा छ भन्ने महसुस गर्दछु। थाहा छ, सार्वजनिक स्थलमा फोहोर नगर्नु, खानेकुरा नफाल्नु, लागु औषधको प्रयोग नगर्नु, नियमित रक्तदान गर्नु, प्रकृति संरक्षण गर्नु के मेरो दायित्व होइन र? तर म भुलिरहेको छु। आज धेरै मानिसहरू के हो जीवनचक्र समाज भनिरहेको अवस्थामा हाम्रो संस्थाको फेसबुक पेजबाट आम जनमानसलाई सन्देश प्रवाह गर्नुहुने, साथै संस्थालाई सहयोग गर्नुहुने, महानुभावहरूको परिचय गराउने कार्यमा दिनरात नभरिकन खट्नुहुने संस्थाका उपाध्यक्ष बेनुराज प्रसाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म नभ्याएको खण्डमा संस्थाको प्रतिनिधित्व गरी उपस्थित भइदिनुहुने संस्थाका उपाध्यक्षज्यू धन्यवादको पात्र हुनुहुन्छ। विद्यालय, कलेज, टोल विकास संस्था, विभिन्न सामाजिक संस्था, जनप्रतिनिधिसँग सहकार्य गरी कार्यक्रम सहजीकरण गर्नुहुने संस्थाका कार्यक्रम संयोजक दिलीप प्रसाद अधिकारीप्रति धेरै धेरै धन्यवाद दिन चाहन्छु। संस्थाको कोषलाई सही प्रयोग, उचित व्यवस्थापन गर्नुहुने कोषाध्यक्ष विदुर भण्डारीप्रति धन्यवाद दिन चाहन्छु। अहिलेको वर्तमान हाम्रो समिति, म आफै अध्यक्ष रहेको, उपाध्यक्ष बेनराज प्रसाई, सचिव गणेश प्रधान, कोषाध्यक्ष विदुर भण्डारी, प्रवक्ता आदरणीय लेखनाथ सर, सदस्य सुरेन्द्र कुमार श्रेष्ठ, सदस्य डाक्टर लेखनाथ नेउपाने, सदस्य दिलीप प्रसाद अधिकारी, सदस्य बिन्दु सिटौला लक्की, सदस्य रविन्द्र प्रसाद बराल र स्वास्थ्य संयोजक सिद्धार्थ दाहाल रहनु भएको कुरा पनि म यो सभामा जानकारी गराउन चाहन्छु। मेरो यस कार्यलाई सफल बनाउन हरेक तहबाट सहयोग गर्नुहुने यो कार्य समितिका सम्पूर्ण पदाधिकारी तथा सदस्यहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। साथै भर्खरै आजीवन सदस्य प्राप्त गर्नुहुने श्री दुर्गा प्रसाद बर्तौला र सुजन गौतमलाई यस संस्थामा हार्दिक स्वागत गर्न चाहन्छु। हामी सबै कारोबार ब्याङ्किङ गर्छौँ, जसले गर्दा संस्थामा हुने भ्रष्टाचार अन्त्य हुन्छ भन्ने मेरो बुझाइ रहेको छ। संस्थाको पदमा रहेर संस्थालाई समाजप्रति परिचय गराउनुहुने सबै पदाधिकारीज्यूहरूप्रति खुलेर सम्मान तथा प्रशंसा व्यक्त गर्न चाहन्छु। अब म जीवनचक्र समाज के हो, के गर्दछ अनि हाम्रो जिम्मेवारी के हो भन्ने प्रश्न पार्न चाहन्छु। समाजमा भएको विकृति अन्त्य गर्नु, आफू जिम्मेवार बन्नु अनि आफू परिवर्तन हुनु नै हाम्रो मुख्य लक्ष्य हो। हामी सबै वर्ग, धर्म, पेसालाई समान व्यवहार गर्छौँ। त्यसैले त मानवीयको एकताको एउटै धरोहर जीवनचक्र समाज हाम्रो साझा प्यारो घर, यसमा मेरो र हाम्रो टिम सधैँ ध्यान पुग्नेछ। आजसम्म हामीलाई साथ सहयोग गर्नुहुने जनप्रतिनिधि, प्रहरी, सामाजिक सङ्घ संस्था, सामाजिक व्यक्तित्व सबैप्रति मेरो उच्च सम्मान छ। हामी समयलाई अत्यन्तै महत्त्वका साथ हेर्छौँ, कार्यक्रम समन्वय गर्छौँ, आसन ग्रहणभन्दा धेरै व्यक्तिहरूलाई अगाडि राख्दैनौँ। यो नै हाम्रो परिचय हो। संस्थाको पूर्णतापछि 2080 भाद्र 4 गते निर्वाचन सहितको साधारण सभा सम्पन्न पश्चात संस्थाले विभिन्न उपसमिति गठन गरी जिम्मेवारी प्रदान गरेको छ भने उपसमितिहरूले समाज सुधारका लागि गरेका सकारात्मक कार्यहरूप्रति मेरो सदैव सहमति र स्वीकारोक्ति व्यक्त गर्दै सबै उपसमितिप्रति कृतज्ञता व्यक्त गर्दछु। यो साधारण सभा चुनावी साधारण सभा भएकोले अब बन्ने नयाँ समिति तथा उपसमितिहरूले आउने दिनमा योभन्दा उत्कृष्ट तहले सकारात्मक तथा रचनात्मक कार्यक्रमहरू थपी अझ सशक्त रूपमा आफ्नो गतिविधिलाई अगाडि बढाई समाज अब्बल संस्थाको रूपमा स्थापित गर्न सकोस् भन्ने शुभेच्छा समेत व्यक्त गर्दछु। 2081 5 महिना 4 गतेको साधारण सभापछि विभिन्न समयमा संस्थाद्वारा सञ्चालित कार्यक्रमहरूको म विवरण प्रस्तुत गर्ने अनुमति चाहन्छु। बडा दशैंको अवसरमा शुभकामना आदान प्रदान सँगसँगै समाजमा अप्ठ्यारोमा परेको बेला दुर्लभ रक्त समुदायका मानिसहरूलाई रगत व्यवस्थापनमा अहोरात्र खट्नुहुने विनोद अधिकारीलाई उच्च सम्मान गर्दै कार्यक्रम सम्पन्न गरियो। दमक 6मा रहेको ग्लोबल एजुकेसन एकाडेमीमा 11 12मा अध्ययनरत विद्यार्थीहरूलाई समुदाय प्रहरी साझेदारीसँगको साझेदारीमा इलाका प्रहरी कार्यालयका डिएसपी, वर्तमानमा अहिले एसपी हुनुहुन्छ, निशा थापा र संस्थाका अनुशासन समिति संयोजक श्री वासुदेव काफ्लेद्वारा लागु औषध दुर्व्यसन न्यूनीकरण सम्बन्धी रक्तदान सम्बन्धी एक दिने जनचेतनामूलक कार्यक्रम सम्पन्न गर्यो। दमक 4मा रहेको मानसरोवर स्वास्थ्य विज्ञान प्रतिष्ठान मिस्ट कलेजमा संस्थाका कार्यक्रम सहजीकरण संयोजक विधि प्रसाद अधिकारी, संस्थाका सदस्य बिन्दु सिटौला लक्की, अनुशासन समिति संयोजक श्री वासुदेव काफ्लेद्वारा सडक दुर्घटना न्यूनीकरण, लागु पदार्थ दुर्व्यसन न्यूनीकरण, असल व्यवहार र रक्तदान सम्बन्धी एक दिने जनचेतनामूलक कार्यक्रम सम्पन्न गरियो। संस्थाकी आजीवन सदस्य श्री सञ्जु निरौलाले आफ्नो जन्मदिनको अवसरमा बालमण्डल निवासी एक बिरामीलाई आवश्यक औषधि र दैनिक उपभोग्य वस्तु हस्तान्तरण गर्ने कार्यक्रम सम्पन्न गर्यो। आम्दा स्वास्थ्य विज्ञान प्रतिष्ठानका विद्यार्थीहरूलाई संस्थाका अध्यक्ष गणेश प्रसाद गौतम, स्वास्थ्य समिति संयोजक सिद्धार्थ दाहाल र अनुशासन समिति संयोजक वासुदेव काफ्लेद्वारा संस्थाको कार्यहरू र रक्तदान सम्बन्धी जनचेतनामूलक कार्यक्रमहरू सम्पन्न गर्यो। संस्थाद्वारा नियमित मनाउने गरिएको राष्ट्रिय टोपी दिवसको अवसरमा विभिन्न दाताहरूबाट प्राप्त टोपी वितरण कार्यक्रम तथा दमकलाई बाँडे ठाउँ बनाएर विभिन्न विधामा समाजमा अग्रणी योगदान पुर्याउनुहुने समाजसेवी श्री मेघराज तिमसिनाज्यूलाई सम्मान गर्दै भव्य कार्यक्रम आयोजना गरी मनाइयो। उक्त कार्यक्रममा टोपी नगद तथा अन्य सहयोग गर्ने दाताहरूप्रति हार्दिक धन्यवाद तथा सम्मान व्यक्त गर्न चाहन्छु। दमक 8 रहेको दमक आदर्श स्कुल युनिक कलेजमा उपाध्यक्ष श्री बेलराज प्रसाईले शिक्षक तथा विद्यार्थी अभिभावक भेलामा संस्थाको परिचय, संस्थाले सञ्चालन गरिरहेका जनचेतनामूलक कार्यक्रमहरूको बारेमा जानकारी गराउनु भएको थियो। नयाँ साल नयाँ अभियान अन्तर्गत 86 पटक भन्दा बढी रक्तदान गर्ने दुर्लभ रक्त समुदाय ओ नेगेटिभका नियमित रक्तदाता श्री विष्णु शाहलाई नयाँ वर्ष 2082 को दिन उहाँकै घरमा पसलमा गएर सम्मान गरियो। दमक 4 रहेको एकता एकाडेमीका कक्षा 10 मा अध्ययनरत विद्यार्थीहरूलाई सरसफाई, फोहोर मैला व्यवस्थापन, पानीको उचित प्रयोगको बारेमा संस्थाका अध्यक्ष गणेश प्रसाद गौतमद्वारा जनचेतनामूलक कार्यक्रम सम्पन्न गरियो। विश्व रक्तदाता दिवस 2025 को अवसरमा दमक नपा वार्ड नम्बर 7 को सहकार्यमा उक्त वडाका विभिन्न टोल विकास संस्था प्रतिनिधि, सङ्घ संस्था प्रतिनिधि सहभागी गराई उद्योग वाणिज्य सङ्घ दमकको सभा हलमा रगत र रक्तदान सम्बन्धी श्रव्य दृश्य जनचेतनामूलक कार्यक्रम सम्पन्न गरियो। 53 जना सहभागी रहेको र उक्त कार्यक्रमलाई सम्पन्न गर्न सहयोग गर्नुहुने दमक 7 नम्बर वार्ड कार्यालय उद्योग वाणिज्य सङ्घलाई हार्दिक धन्यवाद दिन चाहन्छु। सशस्त्र प्रहरी बल प्राथमिक सूचनालय लखनपुरमा प्रहरी जवानहरूलाई रक्तदान र यसका फाइदाका महत्त्वका बारेमा संस्थाका अनुशासन समिति संयोजक श्री वासुदेव काफ्लेद्वारा सचेतनामूलक प्रशिक्षण सम्पन्न गरियो। संस्थाको तर्फबाट कार्यक्रमहरूमा सहभागिता। यस वर्ष संस्थाको तर्फबाट विभिन्न सामाजिक तथा अन्य गरी 61वटा कार्यक्रममा सहभागी भई अधिकांश कार्यक्रमहरूमा शुभकामना मन्तव्य राखेको कुरा म जानकारी गराउन चाहन्छु। यस वर्ष संस्थाले प्राप्त गरेको सहयोग तथा सम्मानहरू यस प्रकार रहेको कुरा यो सभालाई म जानकारी गराउन चाहन्छु। कार्यालय सञ्चालनका लागि दाताहरू श्री योगेश उप्रेतीले 10 थान कुर्सी, श्री राम पौडेलले 5 थान कुर्सी, श्री काशी थारूले 5 थान कुर्सी, श्री युवराज निरौलाले 5 थान कुर्सी, श्री मित्र बस्नेतले 4 थान कुर्सी, श्री विष्णु भट्टराईले 1 थान कुर्सी, श्री गङ्गा सागर पाण्डेले 1 थान कुर्सी, गोपाल भण्डारीले 1 थान प्लास्टिक कुर्सी सहयोग गर्नुभएको छ। कार्यालय प्रमुखको कुर्सी 1 थान छत्र अधिकारीले सहयोग गर्नुभएको छ। उहाँ विराट चोक शाखाको ग्लोबल ब्याङ्कको बिएम पनि हुनुहुन्छ। नेपाल रेडक्रस सोसाइटी उपशाखा दमकले आफ्नो वार्षिक साधारण सभाको अवसरमा संस्थाले समाजमा पुर्याएको योगदानको कदर गर्दै संस्थाका उपाध्यक्ष बेलराज गोसाईलाई सम्मानपत्र सहित सम्मानित गर्नुभएको थियो। आइटेक नेपेन्द्र सङ्घ झापाद्वारा संस्थाले समाजमा पुर्याएको योगदानलाई कदर गर्दै अध्यक्ष गणेश गौतमलाई सम्मानित गरेको थियो। प्रगतिशील स्वास्थ्यकर्मी सङ्घद्वारा विश्व रक्तदाता दिवसको अवसरमा संस्था सम्मानित भएको कुरा यो सभालाई म जानकारी गराउन चाहन्छु। संस्था सञ्चालनका लागि आवश्यक सामग्री प्रदान गर्नुहुने तपाईँ सम्पूर्ण सहयोगीहरूप्रति हृदयदेखि धन्यवाद अर्पण गर्दै साथै यस संस्थालाई सम्मान गर्नुहुने सबै संस्थाहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। संस्थाको भावी तथा कार्य योजनाहरू। दमक नगरपालिकासँगको सहकार्यमा यस क्षेत्रभित्र सबै माध्यमिक विद्यालय कलेजहरूमा जनचेतनामूलक प्रशिक्षण कार्यक्रम सञ्चालन गर्ने, यसका लागि दमक नगरपालिकामा प्रस्ताव पेश गरिएको कुरा म यो सभामा जानकारी गराउन चाहन्छु। रु एक अभियानलाई निरन्तरता दिने, संस्थाको अक्षय कोषलाई रु 1 लाख पुर्याउने, दमक क्षेत्रमा रहेका जनचेतनामूलक सूचना सामग्री सम्प्रेषण गर्दै आउनुहुने अग्रज पत्रकारहरूलाई संस्थाको साधारण सभाको अवसरमा सम्मानित गर्दै जाने प्रस्ताव पेश गर्दछु। माध्यमिक विद्यालय कलेजहरूमा जीवनचक्र समाजको युनिट गठन गरी विद्यार्थीहरूमा सचेतना फैलाउने, विभिन्न टोल विकास संस्थासँग सहकार्य गरी फोहोर मैला व्यवस्थापन, सरसफाई, लागु पदार्थ दुर्व्यसनी न्यूनीकरण, सडक दुर्घटना न्यूनीकरण सम्बन्धी सचेतनामूलक अभियान सञ्चालन गर्ने, विभिन्न स्थानमा संस्थाका शाखा कार्यालय खोल्नका लागि पहल गर्ने, संस्थाका आजीवन सदस्यहरूले नेतृत्व गर्नुभएको संस्थाहरूसँग सहकार्य र समन्वय गर्ने, संस्थामा सदस्यता लिनका लागि निवेदन दिने महानुभावहरूलाई एक वर्षसम्म संस्थाको गतिविधिमा संलग्न भएपछि र संस्थालाई बुझेपछि मात्र सदस्यता दिने प्रस्ताव पेश गर्दछु। संस्थाको आफ्नै वेबसाइट र युट्युब च्यानल बनाउने प्रस्ताव पेश गर्दछु। संस्थाको विधान संशोधन गर्नुपर्ने भएमा यो प्रस्ताव पेश गर्दछु। हाम्रो संस्थाले विभिन्न सचेतनामूलक कार्यक्रम सञ्चालन गर्न संस्थाले दरबिलो कोषको रूपमा अक्षय कोष स्थापनाको सुरुवात गरेको छ। उक्त कोष स्थापनाका लागि सहयोग गर्नुहुने दाताहरू श्री सीताराम पोखरेल, श्री सुजन भण्डारी, श्री समीर पोखरेल र श्री गणेश प्रसाद नेउपानेप्रति उच्च सम्मान व्यक्त गर्दै आगामी।
दिनहरूमा पनि उक्त कोटा वृद्धि गरी संस्थालाई मजबुत बनाउने सबै दाताहरू समक्ष अनुरोध समेत गर्दछु। अन्त्यमा यस संस्थालाई यहाँसम्म पुर्याउन सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी मन, सहयोगी दाता, अक्षयको दाता, सहकारी कार्यालय, जनप्रतिनिधि, सङ्घ संस्था सबैप्रति मेरो उच्च सम्मान छ। साथै यस संस्थाको लेखा परीक्षण गरिदिनुहुने लेखा परीक्षक कमलराज भट्टराईजीप्रति धन्यवाद व्यक्त गर्दै यस संस्थाको मूल मन्त्र मेरो जिम्मेवारी म पुरा गर्छु, परिवर्तन आफूबाट सुरु गरौँ भन्ने उद्देश्यलाई शिरोधार्य गर्दै संस्थामा जोडिने इच्छुक महानुभावहरूले संस्थाका अध्यक्ष, सचिव तथा संस्थाको कार्यालयमा सम्पर्क गर्नुहुन, साथै संस्थाको इमेलमा समेत निवेदन दिई सदस्यता प्राप्त गर्न सकिने कुरा बेहोरा जानकारी गराउँदै यो संस्थाको उद्देश्य सोचको विकास गर्ने भएकोले गर्दा नै आजसम्म यहाँ आइपुगेको छ। अब हामीले पदमा रहँदा, बाहिर रहँदा कसले के गर्यो होइन, मैले के गरेँ भन्ने सोच्नु पर्दछ। भएको विधाभित्र रहेर जति काम गर्न सकिन्छ त्यति नै मनज्ञ छ। तर पनि हामी फेरि पद र पदका लागि भनेर हामी अनेकौँ कुराहरू मनन गरिरहेका छौँ। यही कुरालाई मध्यनजर गर्दै यो हलबाट मेरो अध्यक्षको प्रस्तुति यही विश्राम गर्न चाहन्छु। र ब्रह्मकुमारी राजयोग सेवाले एउटा चाहिँ मेगा ब्लड डोनेसन भनेर आयोजना गरेको छ। यो मेगा ब्लड डोनेसनमा यहाँहरू सबै सहभागी भएर दमकको एउटा इतिहासलाई कायम गर्नका लागि नेपालका सबै अथवा ब्रह्मकुमारी राजयोगीहरू जहाँ जहाँ छन् त्योभन्दा संसारका सबैभन्दा धेरै रक्तदान गरेर यो हाम्रो दमकको एउटा परिचय थपिदिन सम्पूर्ण महान रक्तदाताप्रति हार्दिक अनुरोध गर्दै अध्यक्षको प्रतिवेदन यही समापन गर्दछु। र सबैलाई फेरि पनि यो हलमा मैले सबैको नाम लिन सकिनँ होला, त्यसका लागि यहाँहरू सबैलाई एकमुष्ट मेरो संस्थाको तर्फबाट, मैले नेतृत्व गर्ने संस्थाको तर्फबाट र आगामी बन्ने नयाँ नेतृत्वले पनि यहाँहरूसँग फेरि सहकार्य गर्ने कुरा अवगत गराउँदै म फेरि पनि यहाँहरूसँग एउटै बाचा गरेर म यो मेरो अध्यक्षको प्रतिवेदन विश्राम गर्ने अनुमति चाहन्छु। म समय अत्यन्तै महत्त्वका साथ हेर्छु। मेरो पेसा जे हो, म सबैभन्दा पहिला म आफू बाँच्छु। मैले यहाँहरूले मलाई निमन्त्रणा गरेको ठाउँमा मेरो आम्दानी हुने गरेको ठाउँ भयो भने म यहाँहरूको सभामा कार्यक्रममा उपस्थित हुन्न। आफू बाँचेपछि दुनियाँ बाँचेको छ। अहिले यो हलमा ठुलो विशाल भूकम्प आयो भने हामी कसैले कसैलाई बचाउँदैनौँ, आफू बाँच्नु खोज्छौँ। त्यसै भन्दा सबैभन्दा पहिला म आफू ठिक हुनुपर्छ, म ठिक भयो भने संसार ठिक हुन्छ। यही कुरा यहाँहरूसँग म आफू परिवर्तन हुने कुराको बाचा राख्दै मेरो अध्यक्षको मन्तव्य अनि यो प्रतिवेदन पनि यही समापन गर्दछु। धन्यवाद, नमस्कार, जय जीवन।